सर्वप्रिय नाम येशू, सर्वशक्तिमान प्रभु येशू, ज्ञानी, दयालु, निष्कलंक, अति पवित्र एक मात्र प्रभु नाम येशू मसीहको नाममा सबैलाई जय मसीह, आमेन। पिता परमेश्वरलाई महिमा दिँदै उहाँको स्तुति गर्दछु यो सुन्दर समय र सुन्दर वचनको निम्ति प्रभु येशूको नाममा, आमेन। आजको हाम्रो वचन छ पवित्र शास्त्र बाइबलबाट हितोपदेश पुस्तकको 26 अध्यायबाट हामी आज वचन सुन्नेछौँ। अध्याय 26। ग्रीष्म ऋतुमा हिउँ वा फसलको बेला झरी परे झैँ मूर्खलाई सम्मान दिनु सुहाउँदैन। भुर्र उड्ने भँगेरो र हानिएर जाने गौथली झैँ बिना कारणको श्राप पनि लाग्दैन। घोडाको लागि कोर्रा, गधाको लागि करेली र मूर्खहरूका पिठ्यौँको लागि लट्ठी। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त तँ आफै पनि त्यो जस्तै हुनेछस्। मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाब दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ। आफ्नै खुट्टामा बन्चरो हाने झैँ अथवा हिंसा पिए झैँ मूर्खको हातमा समाचार पठाउनु हो। लङ्गरो मानिसका झुन्डिएका लुला गोडाहरू झैँ मूर्खको मुखमा भएको हितोपदेश हुन्छ। मूर्खलाई सम्मान दिनु घुएत्रोमा ढुङ्गा बाँध्नु झैँ हो। मतवालाको हातमा काँडे बिरुवा भए झैँ मूर्खको मुखमा भएको हितोपदेश हो। मूर्ख वा कुनै बटुवालाई ज्यालामा काम लगाउनु धनुर्धारीले जताभावी काँड हानेर चोटै चोट पार्नु झैँ हो। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोऱ्याउँछ। आफ्नै नजरमा आफूलाई बुद्धिमान ठान्ने मानिस देखेको छस्? त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। अल्छीले भन्छ, सडकमा सिंह छ, डरलाग्दो सिंह गल्लीहरूमा डुलिरहेको छ। ढोका आफ्नो कब्जामा यताउता फर्के झैँ अल्छी आफ्नो खाटमा पल्टन्छ। अल्छीले आफ्नो हात थालमा गाड्छ र आफ्नो मुखसम्म पुर्याउन पनि त्यसलाई अल्छी लाग्छ। ढङ्ग मिलाएर जवाब दिने 7 जना मानिसभन्दा पनि अल्छी आफ्नै नजरमा बुद्धिमान हुन्छ। आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा र कुकुरको कान पक्रने व्यक्ति एउटै हो। त्यो अगुल्टा वा घातक कान हान्ने बौला जस्तो हो र हृदयका जोसिला ओठहरू हुन्छन्। देशपूर्ण मानिसले आफूलाई त्यसको कुराले ढाकछोप गर्छ, तर आफ्नो हृदयमा भने त्यसले छल छामलाई आश्रय दिएको हुन्छ। त्यसको बोली मनोहर भए पनि त्यसमाथि विश्वास नगर, किनभने त्यसको हृदय 7वटा देशले भरिएको छ। त्यसले आफ्नो देश छलतिर लुकाएको हुन सक्छ। त्यसले आफ्नो देश छलतिर लुकाएको हुन सक्छ, तर त्यसको दुष्टता समुदायमा खुल्ला हुनेछ। मानिसले खाडल खन्यो भने त्यसभित्र त्यो आफै जाकिनेछ। मानिसले ढुङ्गा गुडायो भने त्यो गुडेर आफैतिर फर्कनेछ। झुटो जिब्रोले त्यसबाट पीडामा परेकाहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। पिता परमेश्वरले सबै सुन्ने दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो वचन उहाँहरूको छातीमा, उहाँहरूको हृदयमा लेखेर राखिदिनु भएको होस् र उहाँहरू जब पनि बोल्नुहुन्छ र उहाँका ओठहरूद्वारा उहाँका वचनहरू बाहिर निस्किउन् अनि पिता परमेश्वरको महिमा, पिता परमेश्वरको प्रशंसा सबै हाम्रा ओठहरूले गरेको भयो होस्। साथै परमेश्वरको कृपा, परमेश्वरको आनन्द, परमेश्वरको शान्ति हामीले प्राप्त गरेका हौँ। प्रभु येशू मसीहको नाममा माग्दछु, आमेन।